ठ्याक्कै ढेँडुवा जस्तो देखियो है, मेरो हजुरबा हो भन्ने जस्तो नि छैन। हेर त कपाल देखो, खतरा गराइदिएँ यार मैले त। ओए ल, ओए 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 ओए, खतरा देखियो है हजुरबा।
माऱ्यो भन्नुपर्ने होला।
टुप्पी। दैलो थुनेर भागेको ठाउँ नै दैला तुङ गराइदिरहेको, कस्तो मान्छे त खत्रै हो नि है। हेलो नमस्ते guys, welcome back in my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै राम्रै छु। र this is a next day guys है। अनि त्यसपछि चाहिँ म अहिले चाहिँ यहाँ घाम ताप्न आइरहेको छु, मस्त पारामा घाम तापिरहेको छु। हेर्न सक्नुहुन्छ म चाहिँ यो कुलोमा चाहिँ बसिरहेको छु। हेर्न सक्नुहुन्छ हाम्रो गाउँ चाहिँ यस्तो नजारा छ, यस्तो इन्ट्रेस्टिङ गाउँ रहेको छ, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि एकदमै रमाइलो भइरहेको छ। त्यसपछि चाहिँ म चाहिँ एकदमै जाडो भएर चाहिँ एकदमै अवस्थामा भएको कारणले चाहिँ म यहाँ आइसकेको छु। अनि त्यसपछि चाहिँ एकदमै जाडो छ, त्यही भएर चाहिँ यसो मजाले यतातिरको भ्यू हेर्दै बस्दै गरिरहेको छु। बस्ने त के हो र, उभिने, पानी आएको छ तल, जाडो हो, एकदमै जाडो हो। अब आजको भिडियो चाहिँ यस्तै यस्तै हुनेछ। अब यताउता गाउँ डुल्न पर्ला, यताउता के के हुन्छ हेर्दै गरौँ न। अब भिडियोमै देखिनुहुन्छ के अब के के हुन्छ है त। अनि चाहिँ म अहिले एकदमै घाम तापेर बसिरहेको छु। अनि घाम तापिरहेर बसिरहेको बेला मलाई चाहिँ एउटा खतरा कन्टेन्ट आयो क्या। हजुरबाको चाहिँ कपाल बढ्या रहेछ। अनि कपाल बढ्या रहेछ, त्यसपछि चाहिँ खै हजुरबा तपाईँले कपाल काट्ने कहिले हो भनेन। अनि त्यसपछि तैँले काटिदिन्छस् र भन्नुभयो। यता हेर्नु त हजुरबा, ठ्याक्कै ढेँडुवा जस्तो देखियो है, मेरो हजुरबा हो भन्ने जस्तो नि छैन। हेर त कपाल देखो, कपाल त यस्तो भए है। तपाईँले यस्तो कपाल गराउनु कसले भन्यो कि हजुरबा यार, तपाईँ लास्ट रहेछ नि यार।
कसले भन्नु?
अब चाहिँ म खतरा तरिकाले काटिदिन्छु हजुर, है त। कस्तो काटिदिउँ हजुरबा?
आफै।
टक्ला हानिदिउँ कि खतरा स्लोप हानिदिउँ कि हिरो बनाइदिउँ कि भड्डु कट काटिदिउँ कि कस्तो कट काटिदिउँ भन्नु?
कसरी राम्रो हुन्छ त्यसै हो।
ल हुन्छ, मैले सुरुमा चाहिँ यो कपाललाई चाहिँ यस्तो म सिक्नको लागि चाहिँ मैले चाहिँ यसलाई यस्तो गराउँछु कि खतरा के हामी मुलेट सुलेट अब के के हुन्छ नि, अब स्लोप स्लोप के के हुन्छ नि, अब मलाई आइडिया छैन है। त्यस्तै पनि त्यस्तो यस्तो खतरा खतरा काटिदिन्छु। जस्तो काटिदिइसकेपछि चाहिँ कस्तो हुन्छ भने हजुरबाको लुक्स कस्तो हुन्छ, त्यसपछि अनि फेरि अनि पुरै टक्ला हानिदिन्छ नि त, हजुरबाले खोजेको छोटाउन। ल हुन्छ, ल ल है त।
देखिया तेरो बाको।
नबोल्नु के तपाईँ? दुख्या?
दुख्या छैन।
अलि दुख्दैन, हलुका गर्ने हो नि त, दुख्दैन क्या, तपाईँ ढुक्क हुनु न, टेन्सन नलिनु। हजुरबालाई चाहिँ हिरो बनाइदिन्छ है, कतिको हिरो बन्नुहुन्छ भन्ने कुरो। हजुरबाको सेतो कपाल टन्ने, हजुरबाको त कालो कपालै छैन कि। दिल तो जाने क्या है इसके मैं तेरा है, तेरा है। यता हेर्नु त, यता हेर्नु त। ओए, हिरो देखिनु भयो। खै यता, यता, यता। वा, खतरा गराइदिएँ यार मैले त। ओए, ल। ओए, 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 खतरा देखियो है हजुरभाइ। यता हेर्नु त, यता, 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 यस्तो साइड लुक दिनु त।
कता हेर्ने हौ?
यता हो, उतापट्टि हेर्नु, उता हेर्नु त। ओ, एनसी, ए, ए।
बडा गजबको देखियो।
हल्का जान्न त जाने होइन।
आफ्नो जुरो चाहिँ गरेर।
आफ्नो जुर्रो चाहिँ भन। अनि राम्रो छैन र हजुरबा?
ल, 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 ल।
ए, मार्नु होला क्या? मार्यो, मार्यो भन्नुपर्ने होला।
टुप्पी, बाहुनको टुप्पी हो जस्तो चाहिँ।
तेरो छँदै छैन।
मेरो मैले त पाल्दिनँ, टुप्पी पड्काइदिन्छ नि त। हैया हैया फुरफुरी नगर जाने बाटो। तपाईँलाई कस्तो लाग्यो यो कपाल काट्ने स्टाइल?
बडा गजब लाग्यो।
कतिको राम्रो देखिया किन तपाईँलाई?
पैसा कति लिन्छ?
पैसा त अब जम्मा 120 रुपियाँ। वाह खै कस्तो देखियो, ह्यान्डसम त देखिनु, काट्न चाहिँ म खतरा हो होइन?
भात खान दिन्छु, पैसा दिन्न।
ल ल पर्दैन हँसाउनु। आज हामीले चाहिँ
ज्वाइँले पनि जम्मा।
लगाइ मैले चाहिँ हजुरबाको चाहिँ ट्याक्क पारामा चाहिँ कपाल काटिदिइसकेँ। अनि हजुरबा चाहिँ खतरा ह्यान्डसम देख्नु भयो, हजुरबा चाहिँ एकदमै निकै खुसी हुनुहुन्छ। अनि त्यसपछि चाहिँ अब त्यही हो, खुसी हुनुहुन्छ। जे होस् त्यस्तो एक्सपिरियन्स त छैन कपाल काट्न, त्यही पनि हल्का त्यत्तिकै ट्याक्क मिलाएर चाहिँ काटिदिइसकेँ। हजुरबाको रियाक्सन चाहिँ कस्तो, हजुरबा अझै अब नुहाउन थाल्नु भएको छ। त्यसपछि चाहिँ आज अहिले चाहिँ अब एकछिन चाहिँ म अब हजुरआमा, ओ हजुरआमा, उस कहाँ गयो भब्बु भोगटे कहाँ गयो, कहाँ र भित्र हम अब सात दिउँसोतिर चाहिँ ट्याक्क घाममा बसेर चाहिँ मस्त पारामा चाहिँ भोगटे खानुपर्छ। अनि त्यसपछि अब चाहिँ ह्याप्स हान्नु पऱ्यो। ह्याप्स भनेको चाहिँ भात के, ह्याप्स हान्नु पऱ्यो। त्यसपछि अब ह्याप्स खाएर एकछिन 1-2 घन्टापछि ट्याक्क नुन खुर्सानी पिसेर झानेर खान मिठो हुन्छ कि नझान्ने त्यत्तिकै खाने हो, घाममा बसेर ट्याक्क खाने हो। र अनि यसपछि त्यही हो, अब आजको भिडियो यस्तै यस्तै हुनेछ, रमाइलो हुनेछ। र अब लाइक सब्सक्राइब त अहिले लास्टमा गर्नु होला है त।
पोटाउली भाउजूले अस्ति हिजो गाली अरे कि के मैले गाली नगर्नु हेर्नु म चाहिँ सक्नुहुन्छ निधारमा टिको लगाइदिनुहोस्, खाना नदिनुहोस्, म चाहिँ निधारमा टिको लगाइदिएर पठाउनुहोस्।
म काट्दैन।
होइन मैले मुखभरि अबिर लगाइदिएको छु भनेपछि हो त्यही भएर मुखभरि अबिर लगाइदेऊ मात्रै खान दिनु नदिनु जे गर्ने गर भनेको हो। घाँस काट्ने हँसियाले, दाउरा काट्ने दाउले, रगतमा डुब्ने आमाले, अबिर लाउने बाउले।
हो सही कुरा गर्नुभयो,
चौका।
खतरा डाइलग गर्नुहुन्छ।
फेरि फालिदिए। नफाले क्या हुन्छ? बुढालाई तपाईँ दिनु त्यसो भएपछि राखिदिनु।
के थियो?
अलि माथिपट्टि आउनु।
हामी पनि चोका दियौँ
ए सबै राख्नु पाउने हुन्छ।
ल खतरा।
सरलाई दिन्छु। भन्नु भन्नु मलाई चाहिँ नना तपाईँ राख्नु
ल है।
यो फोकेर त्यो होरो हात खरानी हातले त्यो यो के अरे यो
यो तुस्राको तँलाई छेरुवा लगाएको सन्चो हुन्छ।
छेरुवालाको सन्चो हुन्छ त्यो खरानी हाड कहाँ छेरुवाला
हो पो हुन्छ, खरानी पानी खाने हो भने।
खरानी दिने भने सन्चो हुन्छ।
तँलाई के ढङ्ग माले, तँ त अस्तिको बत्तिलो होस् हो त के अरे।
छैन। ए हो र, ए
बेसकेन छेरौटी लगाएर खरानी थिरियाएर सँगै एक कटोरा खा त।
गाउँको पाराको फेरि यस्तै हो।
कपाल दुखे सुठो लाउनु, दिल दुखेमा हल्दी,
लत्ता थम्जनाले छतापता गर्दी।
दिन रातको सम्झनाले छटपट गरिदिए।
पलम लगाएपछि त बसी बसी तँ सक्छस् गीत।
नै भएन, यसलाई मिक्स गरौँ न।
अलिकति तल त्यो ठुलो मम्मीलाई लैदिए त खान्छु।
ल ल, यो चाहिँ गेडा आएछ,
भाषा एक्का दैला चौका छक्का एक्का
तितो भयो,
थिएन है यति त।
ल
मिठो रहेछ।
कुर्ती हाल्नु पम्प फाल्नुहोस्। यहाँ
अझ एउटा हात त्यसलाई अर्को स्टाइलले बनाउनु पर्ला, त्यसलाई हेर्दैछु।
त्यसले भोलि आज एकै दिन किन खाने र?
एकैचोटि खानुहुन्न क्या। त्यो तितो हुनसक्छ, मिठो।
यत्रो।
उतो चल्ती छुट्न।
ल ल, पानी खानु पर्यो, मलाई त पुग्यो। भयो ल, खाइयो मस्त पारामा। सरर घुमाउला कसले बनाउँछ र। ल गाइस है, म चाहिँ अहिले यो चाहिँ चिदी आइसकेको छु। हाम्रो खेत चाहिँ उतो कटेरीदेखि एउटा उतो कटेरी जस्तो देखिएन यो ठुलो बुटो के, त्यहाँदेखि एउटा यो पुरो यो हेर्न सक्नुहुन्छ, यो जति पनि छ नि जम्मै यो। त्यसपछि चाहिँ यसो घाँस सास झारिदिन पऱ्यो भनेर आएको, यसो गाई साईलाई पनि व्यवस्था गरिदिनु पऱ्यो, अनि खानाको व्यवस्था त गर्न पऱ्यो। हजुरआमा नाम्लो साम्लो लिएर आउनुभएको, त्यहाँ एउटा खनिएको बुटा चढ्न पर्ने भन्नुभएको थियो। ए यही सानो बुटा आएछ, त्यो खनिएको बुटा चढ्ने भन्नुभएको। अनि त्यसपछि चाहिँ चढ्नु होला, ठिकै रहेछ होइन? उताको तलतिरको कुन? यहाँ रहेछ, खनियाको बुटो रहेछ। यतैतिर व्यवस्था यसो हानिदिनु पऱ्यो होइन। त्यही हो गाइस, हेर्दै गरौँ।
काटेको देखिया। चप्पल खोलेर।
यहाँ चाहिँ यो बाँसहरू देखिरहनु भएको नि, यो चाहिँ हाम्रो हो। अनि त्यसपछि यहाँ चाहिँ बाँसहरू, यहाँ सुकेका बाँसहरू के जम्मै लत्र्या रहेछ कि, यता तलतिर माथि लत्र्या रहेछ। अब यसलाई तान्न पर्यो, घाँस सास त पुऱ्याइसक्नु भयो क्या होइन, खन्या सन्या काट्दै अब यो बाँसलाई चाहिँ मस्त लगाएर तान्न पर्छ। ए यो पनि तान्न मिल्ने होला क्या, तान्न मिल्छ, यो तान्न मिल्ने होला जो यो पनि। ए तान्ने होइन पहिला
यो पनि तान्ने, यो पनि।
हट्न, ए अड्किरहेको खै। ल हेर्नु हेर्नु हो ल। कौन है वो, कौन है वो, कहाँ से आयो, उसके ही जैसे नहीं कोई क्या है छाया उसकी तो। गीत त आउन्न हजुर। राइट। के हो? जय जय बजरङबली, तोड दे दुश्मन। यत्रो घारो ताने नि यार, सक्छ त कसैले। ल यहीँ राखिदिन्छु। एउटा म यो ठ्याक्कै एउटा दिमागमा याद आयो कि एउटा कुरा भन्छु भनिरहेको थिएँ, अहिले ठ्याक्कै दिमागमा याद आयो कि। अनि यो गाउँ छ नि, यो गाउँको बारेमा के थोरै हिस्ट्री चाहिँ म हजुरहरूलाई बताइदिन्छु। यो गाउँ चाहिँ पहिला टन्नै वर्ष पहिला क्या यहाँ अरू यो हामी यो नआउँदै पहिल्यै अर्कै बस्थे अरे क्या मानिसहरू, अर्कै बस्थे अरे यो गाउँमा। त्यो गाउँमा फेरि अब यो कालीगण्डकी नजिकै किनारमा खाएको अरे। अनि त्यसपछि चाहिँ एकचोटि ठुलो बाढी आयो अरे के, मान्छेहरू बस्थे अरे। अनि यहाँ बाढी आएर त्यो मान्छेहरू के घरको दैलो हुन्छ नि, ढोकाथिनको दैलो के, त्यो दैलो थुनेर भागेको भएर, पानी बाढी आएपछि दैलो थुनेर भागेको भएर यो ठाउँको नामै दैलाथुङ थुङ दैलाथुङ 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 थियो अरे। त्यसपछि चाहिँ अहिले चाहिँ त्यो दैलाथुङ हुँदा हुँदै दैलातुङ भएको हो अरे के। यो गाउँको नाम चाहिँ दैलाथुङ थियो के। अनि त्यसपछि चाहिँ त्यही भएको। हजुरहरूले पत्याउनुहुन्न भने थोरै दुईवटा एउटा कुरा चाहिँ म हजुरहरूलाई भनिदिन्छु, किनभने यहाँ माथिसम्म यो बालौटो माटो छ कि, यहाँसम्म बालौटो माटो हजुरहरूलाई देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ बालौटो माटो हो कि, यहाँ बालौटो माटो हो, यी बालौटो के यो उस हुन्छ नि, यो चाहिँ पुरो बालौटो माटो है। हेर्नु बालौटो माटो हो यो। यो पुरै यहाँ पुरै बालुवाको माटो छ नि यो। त्यही भएर त यो किनार भएको भएर त होला नि, गण्डकीको पहिला किनार भएको भएर त नि यो बालौटो भएको, नभए यस्तो हुन्थेन। त्यही भएर यो चाहिँ जानकारी चाहिँ मलाई यहाँका बासिन्दाहरूले भनेको, मेरो हजुरबाले जो भनेको। हुन त यहाँको पहिला दैलाथुङ थियो अरे पहिला, अहिले हुँदा हुँदा दैलातुङ भएछ कि। त्यही है छ यसको कहानी। एकदम मलाई इन्ट्रेस्टिङ लाग्यो कि दैलो थुनेर भागेको ठाउँलाई दैलातुङ गराइदिरहेको, कस्तो मान्छे त खत्रै हो नि होइन र। त्यही भएर वा WW champion guys हेर्नु, यत्रो दाउरा बोकेँ, घाँस काटेँ, यतातिरको घाँस काटेँ,